नमस्ते आदरणीय दर्शकवृन्द, तपाई जता जताबाट हेर्दै हुनुहुन्छ त्यतै त्यतै ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकरण लिम्बू। आज यो खोटाङको हलेसीमा आएको छु, जहाँ लक्ष्मी परिवार दुईटा बच्चा बिजोक अवस्थामा हामीले फेला पारिरहेका थियौँ, भेटिरहेका थियौँ र लक्ष्मी परिवार आफैमा अशक्त, आफैमा अपाङ्गता हुनुहुन्छ। जहाँ चाहिँ वास्तविकता लक्ष्मीको के हो त, यहाँ हामी त्यो गाउँमा आएको छौँ। आज लक्ष्मी परिवारको घरमा आएका छौँ र धेरैभन्दा धेरै कुराकानीहरू हुनेछ र के कसो हुन्छ त तपाईँको अमूल्य सल्लाह सुझावहरू लेखेर पठाउनु होला र तपाईँको सल्लाह सुझाव अनुसार हामी काम गर्दै जानेछौँ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि लेखेर पठाउनु होला। अहिलेको लागि यो भिडियोलाई
सहयोग पनि गर्छ।
गर्छ, किन गर्दैन?
कुरा त्यसो हो, भन्नुहोस्।
म एउटा कुरो भनौँ, अब के भन्नु चाहिँ होइन, यो 5 वर्षको उयो 5 वर्ष भयो होइन, तिमीहरूको नातिहरू 5 वर्ष, यति वर्षको उमेरमै मेरो बुवा खस्नुभयो होइन। म देवेन्द्र लिम्बू हो, अहिले सारा नेपालले चिन्छ मलाई।
चिन्छ चिन्छ, हजुर।
अनि सोचेँ त्यतिखेर यो आमा बेकामै रहेछ, हातै दिँदैन। पछि 13 वर्ष पुग्दै गएँ होइन, आमा त नसकेर पो नदिएको रहेछ बाबु होइन। पछि अहिले आएर त आफै चेत भयो त। अब दुनियाँलाई हामीले सहयोग गरिरहेका छौँ, दुनियाँलाई उद्धार गरिरहेका छौँ, खाना नपुग्नेले खाना पुऱ्याएका छौँ होइन।
गर्नुभएको छ।
पढ्नु नआउने पढाइमा चाहिँ एउटा हातको सहारा, खुट्टाको सहारा बनेछौँ। अब अपाङ्ग छ तपाईँहरूको बुहारी, हामी सहारा बनाएर आएको छौँ होइन, हो कि भन्नु त? क्यान्सर पीडितलाई बचाएको छौँ, हामीले बचाएको होइन, हामीले बचाएको होइन।
किडनी फेल भएकोहरूलाई बचाएको छौँ।
हाम्रो यो चाहिँ विश्वास गरेर हाम्रो मिडियाबाट, देशबाट विदेशबाट भगवान रूपी दर्शकहरूले दिनुभएको छ। किनभने उहाँहरूले पनि त नि के अरे सेवा गर्नु चाहन्छ।
हजुर,
पहिला मान्छे ए भगवान को थियो त पहिला?
मान्छे नै थियो,
मान्छे नै भगवान हो, राक्षस नै मान्छे हो।
राक्षस को थियो त पहिला? अनि
अहिले के अरे चितायो भने एकैछिन बाङबुङ के अरे टाकटुक भत्काउँछु, बनाउ, झगडा पनि हुन्छ, कुट्टाकुट मारपिट पनि हुन्छ, मारामार पनि भएको छ, राक्षस भयो।
झगडा झगडा पनि हुन्छ, त्यतिखेर राक्षस भयो अनि
अनि त्यहाँदेखि तपाईँको सिर्जना गर्न थाल्यो भनेदेखि भगवान पनि भयो। कुरा त्यसो हो,
हो। त्यसो हो। त्यसो गर्दाखेरि अब सृष्टि बनाउने पनि मान्छे थियो अरे, मानवी थियो अरे।
मानव पनि हो, मानवै हो, सृष्टि गर्ने पनि मानवै हो, त्यहाँदेखि भगवान मान्ने पनि मानवै हो, राक्षस के भनेदेखि बन्ने पनि मानव पनि हो।
भगवान मान्ने पनि मान्छे नै हो।
नत्र भने किन किन ठाउँ ठाउँमा के अरे मान्छेको चडक चडक काटेर के अरे किन हिँडेको छ त, होइन?
हिँडेको छ त त्यो राक्षस होइन
त्यो राक्षसै भएको होइन। मान्छेलाई मान्छेको मानवको जीवन भर दानवको व्यवहार भयो भएन, हो कि होइन?
भयो हो।
अर्कालाई मार्नु, अर्कालाई पार्नु, अर्कालाई काट्नु, अर्कालाई मार्नु, अर्काको भएको झिटी झमेटी लुटेर खाइदिनु, अर्कालाई नराम्रो गर्नु, त्यो त त्यो गर्दै नगर्नु, आफ्नो मात्रै खल्ती भर्नु, आफै मात्रै ठुलो मान्छे हुनु, त्यस्तो मान्छे जिन्दगीमा कहिले माथिल्लो स्तरमा पुग्दैन, पुग्दैन।
लुट्नु, सहयोग भनेको गर्दै नगर्नु, पुग्दैन पनि, पुग्दैन, पुग्दैन,
दैवले पनि उसलाई किन हराउँछ, तर किन भन्छ अर्कालाई अहिले रुवाएको छ भनेदेखि पछि ऊ पनि रुने दिन आइहाल्छ है, यो पालाको पैँचो भइहाल्छ भनेदेखिको जस्तो तरिकाले तपाईँले यसरी गर्नुभएको छ।
हराउँछ, आइहाल्छ, भइहाल्छ।
तपाईँ देवेन्द्र लिम्बू भन्नुभयो, तपाईँको मिडिया हामीले धेरै हेऱ्यौँ, हजुर हेरेको हेर्दाखेरिमा तपाईँले जे होस् धेरै माया गर्नुभएको छ।
ए हेर्नु पनि हुँदा छ।
हाम्रो शुभकामना तपाईँलाई। यस्तै गरेर तपाईँले चाहिँ नि संसारभरि तपाईँले के सबैको उद्धार गरेर भगवानको रूप लिनु भएको छ। यस्तै गरेर संसारलाई माया गरिदिनु होला। दुःख दुवाईलाई के भनेदेखि मिडिया भएर के भने दुनियाँलाई खान्की छैन भने खान्की लगिदिएको छ, लुगा छैन लुगा दिएको छ, पैसा छैन भनेदेखि यस्तो यस्तो भएको छ भने दुनियाँलाई प्रचार गरिदिनु भएको छ। यो हामीले पनि के अरे सुनेका छौँ। कि कसो दाइ? जुगे हाम्रो रामकुमार दाइले यो के अरे म केदारको के अरे श्रीमती यसले भनिसकेपछि त्यहाँदेखि स्वाट्टैसँगले मेरो मोबाइलमा लगाइदिनु भएको रहेछ। यहाँ हेर्नुहोस्, उहाँ चाहिँ भनेको नेपाल आर्मीको चाहिँ हलदार हुनुहुन्छ, उहाँको छोरा चाहिँ फेरि इन्डियाको चाहिँ सुबेदार मेजर के हुनुहुन्छ हगि, उहाँलाई लगाइदिनु भएर अनि त्यहाँदेखिको मैले यहाँ हेर्दाखेरिमा अनि त्यहाँदेखिको मलाई कल गर्नुभयो, म त अब त्यति चलाइनँ। त्यहाँ हेर्दा यो केदारे के भएको छ भन्दाखेरि दाइ खसेको केदारे भन्दाखेरि पो दाइले के भनेदेखि मलाई भनेपछि अनि त्यहाँदेखि मैले थाहा पाएपछि तपाईँले के अरे भेट्नु भएको रहेछ। अनि भेटिसकेपछि अनि त्यहाँदेखि यो बुहारीले के भन्नु त, अब मेरो उपाय केही छैन दाइ, मेरो छोराछोरी पाल्ने मान्छे हुनुहुन्छ भनेदेखि म मेरो छोरा दिन्छु, नत्र भनेदेखि म बिस्किन्छु, म छोराछोरी खिलाइदिन्छु, म पनि खाएर मर्छु भनेर यसले भनेको छ, हो कि होइन? परिपक्व हो। अनि त्यसो भनिसके हामीले
त्यो पनि हामीले कोही मान्छेले फोन गरेर सूचना दियो, यो मान्छेहरू यस्तो यस्तो जङ्गलमा हिँड्दैछन्, एउटा बच्चा घुमाउँदै भोक भोकै छन् होला, हामीले अलिकति किनिदिएको हो।
सूचना दियो। हो हजुर, हो हो
सोद्धाखेरि हाम्रो मेरो श्रीमान भर्खरै मात्रै मृत्यु भएको भन्दै रुए मात्रै रहन्छ।
रुएको 5 दिन कि 7 दिन भयो भनेर भनेको थियो।
अनि भनेपछि तिमी किन मर्नुपर्छ बेकारमा भनेर हामीले मर्नु पर्दैन, भात खानुको लागि किन मर्नुपर्छ, हामी छौँ त, तिमी भन सत्य कुरा भन, भोलि मिडियामा त सबैले थाहा पाउँछ भनेपछि सत्य सत्य कुरा उठाउँदै लाँदाखेरि अनि यो ठाउँमा आयो र सबै दर्शकले पनि त बुझ्यो नि त कुरा, अनि बुझेर त सहयोग गर्नुभयो उहाँहरूले पनि।
हो गर्दैन पर्छ हो त नि, सबैले थाहा पाउँछ, सबैले थाहा पाउँछ। ठिक छ, बुझेको छ। त्यसो भएकोले गर्दाखेरि अमेरिकामा बस्ने मान्छेले तत्कालीन त्यतिखेर आएर यो दुईटा केटालाई चाहिँ नि चाउमिन खिलाइदिएर अनि त्यहाँ
भोलिपल्ट
भोलिपल्ट
भोलिपल्ट त्यहाँदेखि उतातिर चाहिँ नि कपडा किनिदिएर लगाइदिएर कुन जुत्ता लाउँछ, कुन चप्पल लाउँछ, कुन कपडा लाउँछ, के गर्छ भनेर पुरा के अरे उसलाई पनि कपडा किनेर चाहिँ नि तपाईँको सिटी सफारीमा के अरे चढाएर चाहिँ नि तपाईँहरूले लगेर सबै अनि 10,000 पैसा त क्यास के भनेदेखि हजार हजारको हामीले देखाएको छौँ मिडियामा।
कपडा किनिदिएर हेर्नु भएको रहेछ। 10,000 पैसा पनि दियो।
त्यसो भएको कारणले गर्दाखेरिमा के कसो कान्छ दाइ, हो कि भन्नु न। अनि त्यसो भएको कारणले गर्दाखेरिमा ल धन्यवाद देवेन्द्र लिम्बूज्यूलाई परमेश्वरले हलेसीका शिवजी रक्षा गरिदिनु, उहाँलाई के भन्नु उद्धार होस् भनेर मेरो आत्माले भनेको छु। कुरा बुझ्नुभयो हो कि भनिसकेपछि त्यस्तो भइसकेपछि त्यस्तो गर्ने मान्छे भनेको त राजा हो।
अरे ल ल ल धन्यवाद ल धन्यवाद ल धन्यवाद ल।
राजा किन के भनेदेखि मानिन्छ, भगवान् किन मानिन्छ? जसलाई आवश्यक पर्दाखेरिमा काम गरेको छ उसले के भने साथ दिएको छ भने उही भगवान् हो, हो कि होइन? देवेन्द्र लिम्बू भाइ हुनुहुन्छ होला हगि।
मेरो टिम पनि छ मेरो यहाँ।
अनि त्यसो भएकोले गर्दा यहाँ टिमहरूलाई, यहाँ भएको सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो चाहिँ यही आशीर्वादको कामना गर्न म चाहन्छु।
हजुर।
के कसो?
अनि हो अब यसो नि त, अब हामीले आफ्नो घर सबै बेचेर सहयोग गर्नुपर्छ भन्ने होइन, छैन, त्यसो होइन।
छैन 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 छैन, सकिन्छ, चल्छ,
आफूले कति सकिन्छ, आफ्नो दिमागमा कति चल्छ, कति दिँदाखेरि चाहिँ ठिक हुन्छ, त्यसरी नै देश विदेशले सहयोग गर्छ नि त।
हजुर सही गर्छ,
उहाँहरूलाई पनि त नि कति पीडा भएर कति दुःख भएर देशमा पुगेको हुन्छन्,
जाओस् न एकछिन, कहीँ जाँदैन।
हो त,
अनि पीडा भनेको के हो बुझेका हुन्छन्।
हुन्छ हुन्छ, खेलोस् खेलोस्,
हो
अब लक्ष्मी परिवार अलरेडी नै अपाङ्ग हो,
उनीहरूको घरमा आएको होस्।
त नि,
अब श्रीमान बित्नुभयो अनि मृत्यु मात्रै सत्य भनेर सबैलाई थाहा छ।
हो हजुर
अनि अरूभन्दा त्यो भाल्टाङ भुल्टुङ यता त डरला त्यो बच्चाहरू छ के यस्तो मान्छेले फेरि कसरी भात देला, भात नदिएपछि
हो त नि। अब भाँडा माझ्न सबै दाजुले भन्नु छ, खुट्टालाई चेपेर के भने भाँडा माझ्नु भनेको कुरो त कति नाजुक हो कि नि त सर,
खुट्टाले चेपेर
हो नि त,
तरकारी काट्नु, खुट्टाले चेपेर।
चेपेर अनि त्यो कसरी खानु?
अब त्यो तरकारी कसरी खानु, कसरी खानु?
त्यही समस्या छ।
समस्या छ। र त्यो भएकोले गर्दाखेरि मिडियाकर्मी तपाईँहरूले के भने ठुलो उद्धार गरिदिनु भएको छ, यसमा हामी धेरै गौरवी छौँ।
धेरै खुसी हो, धेरै धेरै खुसी।
के कसो दाइ होइन?
तब
अब हामी किन भन्नुहुन्छ भनेदेखि अब मेरो कान्छा दाजुको मेरो बडाउको छोरा उहाँ, म काकाको छोरा। अब कस्तो भन्नुहुन्छ भने काकाको छोरा म भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ नि मेरो बडाबाबुको छोरा, मेरो बडाबाबुको छोराको छोरो यो हाम्रो भतिजो हो कि नि त, यो केदारे।
बिचमा
अनि त्यसो भएकोले गर्दाखेरिमा यसरी चाहिँ नि अब यस्तो छ। अब हामीले भन्ने कुरा चाहिँ कस्तो भनेदेखि नागरिकता जन्म दर्ता चाहिँ हामीले दिनुपर्छ दाइ, के कसो?
पर्छ, दिनुपर्छ भने पर्छ
अब मैले भनिहालेँ हाम्रो के अरे सबभन्दा मान्ने गर्ने हाम्रो पवनजी हुनुहुन्छ, उहाँलाई चाहिँ नि राखेर हाम्रो चाहिँ नि यहाँनिर के अरे कमलगिरी राखेर हामी अध्यक्ष राखेर हामीले बनाइदिनुपर्छ।
ए ब्याट्री सकेछ नि त, ब्याट्री हो
उहाँ कहाँ कहाँको मान्छेको त बनाइदिएको छ भनेदेखि ऊ त हाम्रै आफ्नै सन्तान हो, के कसो?
आफ्नै मान्छे, आफ्नै आफ्नै
पछि म मरा हुँ भनेर चाहिँ ऊ आउँदाखेरिमा हाम्रै शाखा गोत्रको मान्छे हो, उसको के भनेदेखि लिएर आएको छ। यो केटो केदार हेरेपछि हेर्नु पर्दैन, हो कि होइन?
ठ्याक्कै ठ्याक्कै बाबु बाउ जस्तै छ।
दुरुसले बाउ छ छैन भनेदेखि त्यस्तो हो।
ए त्यही त, अब यस्तो हो, अब जस्तो तपाईँहरूले यो नानीहरूको लागि त होइन, त्यति दिएपछि त यहाँ धेरैभन्दा धेरै उहाँले सहयोग गर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूको पनि चित्त बुझ्छ।
हजुर हजुर
र तपाईँहरूले पनि त एक खालको मेरो नाति त्यहाँ छ इटहरी धरानमा, तपाईँहरू पनि त कुनै बेला त्यहाँ जाँदाखेरि त त्यहाँ हाम्रो केदारको कान्छी भाइ त्यहाँ छ है,
हो, त्यहाँ छ,
पानी पनि किराको
त्यहाँ बस्न पाउनुभयो।
हो, पर्छ पर्छ होइन।
कुनै बेला भर अभरमा हस्पिटल जानुपर्छ, अनि पनि उनीहरूले पनि राम्रो गर्छन्, दिन आउँछन् नि,
यिनीहरूको के अरे दिन आउँछ है, किन भन्नुहुन्छ भने यिनीहरूको धेरै दिन आउँछ।
दिन आउँछ।
परमेश्वरी भगवान् राम्रो तरिकाले धेरै धेरै पढो, ठुल्ठुलो मान्छे बनो। हाम्रो ठाउँमा पनि म पहिले मेरो बाउ म यति वर्षको हुँदाखेरिमा यो ठाउँमा यसरी बित्नु भएको थियो अरे, फल्ना ठाउँ भन्ने फल्ना ठाउँको मान्छेले फल्ना नाम गरेको मान्छे मिडियाले मलाई के अरे भेटेर लगेर मलाई यस्तो यो जुनी जुनी रहने कुरा हो, पुस्ता पुस्ता रहन्छ,
पुस्ता पुस्ता
हामी त रहँदैनौँ, तर गुगल त रहन्छ नि त, गुगल त रहन्छ, युट्युब त रहन्छ।
हामी त रहँदैनौँ, इतिहासै हुन्छ अनि रहन्छ। अनि त्यसो भएकोले गर्दाखेरिमा यो चाहिँ के अरे बनाइदिनु पर्छ भन्ने चाहिँ हाम्रो कुरा है।
बनाइदिनु पर्छ, बनाउनै
है दाइ,
एकदम सुन्नु न, ल ठिकै
पर्छ।
मानवीय उहाँहरूको
छ। उहाँको भएसँग अलिकति बोलौँ न, जेठी भाइसँग। नागरिकता कता छ, के छ, कतै ससुरालको थाहा छ कि के छ तपाईँको?
ए त्यो नागरिकता चाहिँ कहाँ छ?
त्यही त यहाँ सोध्दैछु उहाँहरूलाई।
होइन त अब यो छोरा बुहारीले पनि थाहा होला।
बुहारीलाई अलिकति बोलाइदिनु न यहाँनिर।
बोल्नु बहिनी, बोल्नु न, बोल्नु न।
अनि भएको पनि आफूले गरेको गल्ती भने मैले पनि यसो गरेँ भनेर भन्नुपर्छ नि त नि, हामीलाई मात्र नराम्रो बनाएर हुन्छ
ल आउनु न, आउनु न,
होइन, तपाईँले त कहाँ
आउनु न, आउनु होइन, आउनु त।
यस्तो नराम्रो कहाँ भनेको छ?
यहाँ आउनु त भरि, यहाँ आउनु, यहाँ आउनु।
त्यसो नरिसाउनु न, तपाईँ जस्तो राम्री मान्छे नरिसाउनु।
त्यस्तो स्विट पनि क्युट पनि हुनुहुँदो रहेछ। सुन्नु न, तपाईँको चाहिँ सासु, कान्छी सासु भनौँ होइन, कान्छी सासु, तपाईँको शुभ नाम चाहिँ के हो नि?
मेरो निरुता हो।
निरुता। अलिकति ठुलो बोल्नु न, यता।
जस्तो अब लक्ष्मीको भनौँ न, खोलौँ न, लक्ष्मीकोबाट सुरु गरौँ न।
अनि ससुराको चाहिँ मृत्यु दर्ता गर्नुभयो?
तिनीहरूको मात्रै निकाल्नु क्या, दुईजनाको मात्रै भिडियो निकाल्नु क्या, यसो गरेर तिनीहरूको ननिकाल्नु रहेछ, हाम्रो मात्रै निकाल्नु। बताउनु पर्छ कि भनेर निकाल्नु पऱ्यो नि त। त्यति पनि
आउँदो रहेछ हौ, अब त्यो पछाडिको पनि देखाइराख्दो रहेछ कि।
पहिला पनि मम्मीले यो भाइहरूको जन्मदर्ता चाहिँ बनाइदिन्छु भन्ने भन्नुभएको थियो।
आउँछ नि त।
बाउले गल्ती गरिहाल्यो, नगर्नु गल्ती गरिहाल्यो, विदेशबाटै भन्नुभएको थियो, जन्मदर्ता चाहिँ बनाइदिन्छु भनेर।
पुरै घुमाएको पनि राम्रो क्या।
बाउले कहिले के गरिदिएर हिँड्ने, अनि मन्दिरमा जानुभएछ, मात्नुहुन्थ्यो बुवा पनि मम्मी पनि मात्नुहुन्थ्यो।
तिम्रो मात्रै, तिम्रो मेरो मात्रै निस्किन्छ होला नि त। यो 6 5 6
अनि मम्मीले दुःख चाहिँ गरेर खुवाएको हो बुवालाई, खुवाउन चाहिँ त्यही पनि
बुद्धि हुनु पऱ्यो नि त बाबा।
यो त हुँदैन, यो त सर आफूले मिलाएर जानुभएको थियो।
मात्नुहुन्थ्यो। अनि मोबाइल र पैसाहरू भएछ, पहिला पनि चोर्ने त्यस्तै गर्ने हिँड्नुहुन्थ्यो बुवा।
त्यो तिनीहरूकोमा त्यस्तो छैन, 5 5 हुनसक्छ।
अनि त्यसपछि हाम्रो मम्मीलाई पनि कति धेरै दुःख दिनुभएको अरे।
मेरोमा दाइकोमा वान मात्रै, यति नै हो त्यहाँ।
मम्मीले भन्नु भन्नुभएको छ, भन्छु।
ए, अनि त्यसरी गरेपछि चाहिँ त्यस्तो भएछ।
हजुर, दिन रात।
मम्मीले भन्नु त भन्नुभयो, त्यो भनेको भोलि इतिहासमा रहने कुरा हो,
यो गोपुलाई चाहिँ सेभ गर साह्रो ल।
यो हजुर।
त्यो कुरा आफैलाई हुन्छ होइन, त्यो नभन्दै राम्रो हो होइन, किनभने जे भए पनि बुवा भनेको त बुवा हो नि त, चोरे फटाइ गरे
ठिकै छ, ठिकै छ। यसो गरौँ न त, यसो गरौँ अब, यसो यसो
त्यही पनि मम्मीले
पनि
बोजू यहाँनिर आउनु न,
भन्नुहुँदै भन्नुभएको छ नि त।
माते पनि होइन, मम्मीले भोलि मम्मी पनि एक दिन संसार छोडेर जानुपर्छ, तिमी पनि जानुपर्छ है।
आमा यहाँ अनि उहाँले पनि त भन्नुभयो नि त, अनि के अरे छोराले कुट्यो अनि म पुलिसले थुन्छ भनेर बुवा जान मान्नु भएको थिएन, अनि लिएर जानुभएको मम्मीले जबरजस्ती।
वाद विवादको कुरा छोडिदियो।
नभए दाइ यहाँ दिदीहरूले पनि देखिरहनु भएको छ, घर बनाउन तल जबरजस्ती मैले लगेको होइन, लग्नु भयो, बुवा जानु मान्नु भएको थियो। तपाईँले पनि कुरा त धेरै लाउनु हुँदो रहेछ नि।
यसो यसो यसो
मन्दिरमा बाउले चोरे, तिमीहरूको बाउ मैले त किन पुलिसले लान्छ भनेर बुवाहरूले जान मान्नु भएको थिएन नि, तपाईँहरू बारेमा पनि भएको बेलामा।
यसो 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 गरौँ, यसो गरौँ। अब जे भए पनि सुन्नु लक्ष्मी, जे भए पनि यसो
अनि जे जस्तो भए पनि मेरो बुढा हो होइन, बुढाले किन हाम्रो पनि तपाईँको बुढा हाम्रो पनि बाउ हो।
सुरुदेखि चाहिँ यसो
एकछिन एकछिन, मैले चाहिँ पहिलो कुरा नबुझेको, लक्ष्मी र उहाँ चाहिँ के के पर्ने?
यसो
आमा छोरी।
सासु बुहारी, ए
यताको सासु, उसको चाहिँ बुहारी क्या, लक्ष्मीको बुहारी।
ए सासु बुहारी।
अब यसो गरौँ, पहिलाको कुरा चाहिँ नकोट्याउँ, नकोट्याउँ, पहिलाको कुरा कोट्याउँदा अर्थ पनि छैन।
ए त्यसो थियो, पहिला कुरा नकोटाउन बहिनी।
आमा ठिक, आमा ठिक, ल आमा आउनु यहाँ,
होइन, एउटा कुरा के हुन्छ भने उहिले उहिले अहिले पनि 7जना एउटै व्यक्तिले बिहे गरेर 7वटा बुढी छ,
आमा यहाँ आउनु, आमा आमाले
पहिलो
त्यही
7वटा बुढी।
कुरा पहिला यहाँ
पनि बुवाले पनि त मिलाएर त राख्नु सक्नुहुन्थ्यो नि, दुईजना बसेर मिलाएर राख्नुपर्छ। बुवाले पनि त जान्नु भएन नि, कहाँ रक्सी खाने लड्दिने, हाम्रो इज्जत छैन, त्यो चाहिँ हुँदैन त।
हुन्छ कि, तर अब
बुवाले राख्न सक्नुभयो त, बुवा हुँदा उहाँहरू चाहिँ आउनु सक्नुभयो त, मम्मी आउँदाखेरि विदेशबाट उहाँहरू
अहिले अरू अरू कुरा गर।
यसो
पनि
यसो कुरा
आमाले भन्नु यसो भन्नु, छोराले नातिले भन्नु
आउनु सक्नु भएन नि त।
पहिलाको कुरा कोट्याउनु हुँदैन है,
यसो भन्नु, यसो भन्नु,
होइन, अब त्यस्तो कुराहरू नगर्नु,
पहिलाको कुरा कोट्याउनु हुँदैन।
किन भन्नु?
त्यस्तो
अहिले यो राम्रो बोलेको छ नराम्रो विदेशमा पुग्छ।
सुन्नु सुन्नु, अब सुन्नु न आमा, अब यसो
अब मान्छे छैन, अब मान्छे नभइसकेपछि कुरा त्यो गरेर के काम हो?
त्यो अब त्यस्तो नगरौँ बरु।
पहिलाको कुरा जति कोट्याउँदा पनि अर्थ हुँदैन।
त्यो तपाईँको चाहिँ केदार तपाईँको को पर्ने?
केदार आफ्नै ससुरा
ससुरा। उहाँको आत्माको शान्ति मिलोस्। केदार
शान्ति होस्।
अब यो कोठामा मैले उहाँ आमा आमा छोरी मैले भयो भने रुँदैन गरम जा बस, तिमीहरूले बाउले र मैले बनाएको घर हो, बस एउटा कोठामा भने।
जस्तो दुईटा आए
अनि मन्दिरमा गएर कमाएर मिलाउँछु मेरी बुहारी, सबै थोक गर।
नगरौँ अब त्यो कुरा नगरौँ, त्यो कुरा मिल्दैन,
यसो गरौँ अब आमा,
मैला त्यो
पारा मिलेन।
आमा यसो गरौँ, आमा अब यसो गरौँ,
जे भन्यो
अब नगर,
अब यसो गरौँ, यसो गरौँ आमा सुन्नु न, अब यसो गरौँ, पहिलाको कुरा त्यो बाजेर जुझेर रुएर आउँदैन,
नयाँ कुरो चाहिँ बोल्नु नि।
आउँदैन त्यो,
त्यो सम्बन्ध मात्रै बिग्रिन्छ, मन मात्रै त्यो खिन्न हुन्छ, त्यो गरेर फेरि अर्थ पनि छैन, हो कि होइन?
दुखी हुन्छ, दुखी।
अर्थ पनि छैन नि त।
छैन छैन, त्यो छैन।
अब राम्रोको लागि के गर्नुपर्छ लु भन्नु त आमा।
पारी पुग्न सक्दिनँ आमा भने यसले पनि अब मन्दिरमा चोरेको, यता चोरेको, उता चोरेको कुराहरू नसुन, राम्रो कुरा बात मार पनि मलाई
ठिक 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 ठिक
त्यो त्यो
मन पर्दैन।
ठिक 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 ठिक।
अनि छोराले यसो गरेर हानेको चाहिँ भन्नु नि त, अनि छोराले हान्यो भनेपछि हाम्रो चाहिँ चित्त दुख्थेन त, बुवाले पनि गल्ती गर्दा त हान्नुभयो नि।
होइन, त्यतिखेर अब त्यो बेसले भयो कि
के मैले कुटेको मैले कुटेको छोरालाई भनेको,
ए
निरु भनेको छैन,
छोराले कुटेको भने मैले
त्यतिखेर
निरु भनेको छुइनँ भनेको।
मैले सुनेको अस्तिदेखि सुनिरहेको छु।
होइन, त्यो कुरा अब
यसो गर्नु लु, लु भइगयो, छोडिदिउँ कि अब त्यो कुट्ने मान्छे पनि छैन नि त, संसारमै छैन, कहाँ
अब संसार अब उहाँ त बितिसक्नुभयो बिचरा, अब त त्यो
अनि रिसाएर पनि के गर्नु होइन?
त्यो तपाईँको विचारमा चाहिँ अब तपाईँको तर्फबाट चाहिँ तपाईँको सासू र यी नानीले के सहयोग हुन्छ लु भन्नुहोस् त, के सहयोग हुन्छ?
अब दुईजना मिल्नु, मलाई त के भन्नु छ र, मम्मी र अब दुई सौता सौता मिल्नु, अब तपाईँहरू के गर्नुहुन्छ त्यही गर्नु, अब मलाई के भन्नु छ र।
कोसँग मिल्नु? सौता सौता त अब एक कोही डाँडा पारी कोही डाँडा पारी भएको छन् होइन, ठिकै छ।
होइन, एउटा कुरा मलाई सोध्न मन लाग्यो कि जस्तै लक्ष्मीले के भनेको छ भने कतिपय के हुन्छ भने अंश बन्डाको हिसाबमा यो अंश खाना आयो यस्तो यस्तो भन्ने हुन्छ।
होइन, अंश पनि हाम्रो धेरै छैन है, यहाँ तल यति नै यति पनि छैन, तल त्यति
मेरो सुन्नु न,
होइन
एक
नै हो हाम्रो।
एकछिन उहाँ श्याम सरले
मिनट सुन्नु न, अनि
बुवाहरू घर पनि बनाएर बस्न आँट्नु भएको थियो।
एकदम एकदम सुन्नु न। अनि लक्ष्मीले के भनिरहेको छ भने यत्रो भिडियो आउनुमा पनि भनिरहेछ, उसले चाहिँ के भनिरहेछ भने मलाई सिर्फ मेरो छोराछोरीको जन्म दर्ता र मेरो नागरिकता भयो भने उता त्यसै विधवा भत्ता खान्छ र तपाईँको मम्मीले पनि खाना पाउनुहुन्छ, किनभने दुवैजना विधवा भएकै हो होइन। अनि उसले पनि भत्ता खान पाउँछ, ऊ भत्ता भइसकेपछि ऊ अपाङ्ग छ, ऊ खान पाउँछ, ऊ अंश बन्डा भने।
उता एकल होइन,
त्यो त नेपाल सरकार दिएको हो अधिकार,
कानुनी रूपमा तपाईँको नागरिकता बनाउने तपाईँको अहिले एउटा कुरा के छ भने इक्जाम्पल कुनै एउटा रिसिपीको कारणले होइन हामी गर्दैनौँ बनाइदिनौँ भन्न पनि पाइँदैन, किनभने त्यो त नियम कानुन सङ्गत अनुसार भइहाल्छ।
होइन,
किनभने मैले बकाइदा तपाईँहरूको वडाध्यक्ष छ, वडाध्यक्ष हुनुहुन्छ, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँसँग बल खेल्ने ब्याजी साथी हो म होइन। मैले उहीँबाट फोन गरेर आउँदाखेरि कानुनले पनि दिन्छ र तपाईँहरूले पनि सहजीकरण गरिदिँदा मानवताको
राम्रो भयो,
झन् राम्रो
धर्म होइन।
बुवाले नाताको मम्मीले नाताको फोटोकपी चाहिँ हालिदिन्छु चाहियो भने भन्नुभएको छ।
होइन यस्तो ठिक छ।
हुन्छ।
हुन्छ भइगयो त,
तपाईँको मम्मीले के हो भने बुवाको मृत्यु भइसकेको बुवाको नागरिकता चेपेर पनि हुने चाहिँ केही पनि होइन होइन। तपाईँको मम्मीले पनि मृत्यु दर्ता गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ। मान्छे मरेपछि मृत्यु दर्ता गर्नै पर्छ।
गर्नै पर्छ मरेपछि त।
यति नागरिकता मृत्यु दर्ता नगरिकन राख्यो भने किन भन्छ है।
ए अहिले बुझेँ, एकछिन मैले बुझेँ। उहाँ चाहिँ सौता सौता भएछ, जेठीको छोरी पो रहेछ त उहाँ त,
बुहारी बुहारी
अह तपाईँ अहिले बुझ्दै बुहारी।
बुहारी पो रहेछ। ए त्यत्रो बेला म त अहिले भर्खरै बुझ्दैछु, म अलिक ढिलो बुझ्ने भएँ।
जेठी बुहारी।
ल सरी ल,
सुन्नु न सर, यस्तो कुरा भएको छ, जस्तो नागरिकता फोटोकपी चाहिँ आउँछ होइन, सुन्नु, नागरिकता फोटोकपी आउँछ।
होइन मैले बुझेँ।
हामी अब आज लगभग अध्यक्षले
उहाँले राम्रो मुखले भन्नुभएको थियो भने, राम्रो बोल्नु भएको थियो भने के अरे हामीले दिन्न भन्न मिल्थ्यो त।
नागरिकतै पनि हुन्छ।
भाइ हामी जस्तो भयो भने भाइले राम्रो गरे, राम्रो पढे, ठुलो मान्छे भयो भने के जान्ने हामीलाई। बुवा हुँदा पनि यसरी मम्मी आउनु भएको थियो, धेर पनि बस्नु भएन। अनि त्यस बेला के अरे आउनुभएको भए नगर्नु गल्ती गरिहाल्नु भयो, आउनुभएको भए भइहाल्थ्यो नि। बोलाएन, ह्यान त्यान भेट्न आएन। सौतालाई म मेरै सौता हो भने म सौतालाई भेट्न म जान्छु र
त्यो त कहाँ जान्छ, त्यो त हो नि।
ठिकै छ। अब त्यो यसो अब यति राम्री मान्छे
बुवालाई पनि डर लाग्यो होला नि त त्यतिखेर, अब किनभने कान्छी बुढी ल्याएर राखेको छु होइन।
यो होइन, यो बहिनीको कुरा पनि ठिक लाग्यो है।
ठिकै हो,
सौतालाई त भेट्नु त जाँदैन है,
जाँदैन।
म कोही नै जाँदैन क्या।
जाँदैन जाँदैन,
तपाईँहरू अब जार हालो भने बुढीले तपाईँहरू जारलाई भेट्न जानुहुन्छ र? त्यो त त्यही त हो।
त्यो त जाँदैन जाँदैन, उसले पो भेट्न आउनुपर्छ होइन, होइन बहिनी, उसले पो भेट्न आयो।
फेरि यस्तो छ नि त, छोरी मान्छेलाई त थाहा छ, छोरी मान्छेलाई ऊ त्यो ढुङ्गा चाहिँ तिम्रो सौतै मात्रै भन्नुपर्छ अरे, ढुङ्गै चाहिँ फुटाउँछ भने फेरि मान्छे हो होइन, रिस
फुटाइदिन्छ हाल्नु त होइन।
होइन बिचरा ऊ पनि कान्छी पनि आयो होइन, अब बच्चा दुइटा भइगयो, अब उसलाई पढाउनुको लागि होइन हामीले त्यो योजना गरिदिँदैछौँ।
उठिहाल्छ। अब यसो हो, सुन्नुहोस् है एकैछिन, होइन बहिनी, होइन
अब मिडियाको हातमा परेको छ नि त पहिलो कुरो, अब असलको हातमा परेको छ होइन,
हामी उद्धार गरिहाल्छौँ। र पहिलो कुरा अब लक्ष्मी को हो होइन, के हो, हामी कसैले पनि चिन्दैनौँ, न
हामी जान्दैनौँ।
उहाँले पहिला मलाई पनि माया पनि गर्नुहुन्थ्यो होइन, उहाँलाई पनि मैले माया गर्थेँ, नपताइ सोध्नु।
साइलो न।
छोराले चाहिँ अलि उनै गर्नुहुन्थ्यो, ठुलो छोराले पनि सानोले पनि अलि मनै पराउनु हुँदैन थियो, ठुलो चाहिँ खासै बोल्नु हुँदैन थियो। त्यही त्यसो गरेदेखि ठुलोले एक झापड चाहिँ हान्नु भएकै हो। अनि के अरे
त्यही पनि बाउले गल्ती गरेर उहाँ मन्दिरमा पुगेर
अनि कम तपाईँले पनि त त्यसो भन्दै भए हाम्रो पनि त मन रहन्थ्यो नि त, यसो गरेर हानो भन्ने
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु, ठिक छ ठिक छ, यसो यसो बहिनी, यति राम्री बहिनीले त्यो बाजेको हानेको कुरा नगरौँ कि नगरौँ। के मात्रै हो भने लक्ष्मी हामी सुन्नु न, पहिला मेरो कुरा राख्छु अनि तपाईँको कुरा राख्नु ल।
मात्र बोल्ने चाहिँ किन बोल्नु?
ल पहिला मेरो कुरा सुन्नु कि तपाईँको कुरा सुन्छु, अनि मात्रै कुरा हुन्छ नि त। जस्तो हामी लक्ष्मीको त्यो हामी चिन्दैनौँ, तपाईँले पनि चिन्दैनौँ, तर लक्ष्मीको जीवनमा हामीले घर बनाइदिन खोजिरहेका छौँ, लक्ष्मीको नानीहरूलाई राम्रो पढाइदिने खोजिरहेका छौँ। हाम्रो त आफन्त पनि होइन, को पनि होइन नि त। तर जे जस्तो भए पनि लक्ष्मीले चाहिँ पाउने अधिकारहरू अब मसँग त छ, घर छ, उता छ, उनीहरूको अब बाबा छ, के के छ, तर म जानु सक्दिनँ, पैसै त छैन मसँग। र त्यहाँ गयो भने म हिँड्नै सक्दिनँ, म आफै अपाङ्ग छु, दुईवटा नानी बोकेर त्यो
बस न लक्ष्मी त्यहाँ
ठाउँमा चाहिँ सक्दैन।
मम्मीदेखि अनि मलाई केमा चित्त बुझ्यो भने मैले राम्रोसँग के अरे बुढाको यसो गरेँ, काम गरेँ, अरूले गरे गरेनन्, मैले शुद्ध मनले गरेँ भन्दा हामी 13, 12-12 दिन बस्दा चाहिँ हामीले चाहिँ गरेनौँ होला त, त्यसो भन्दा पनि चित्त दुख्यो क्या मलाई।
बस न।
ए होइन, त्यो त उसै बिचरा देखेन नि त, यता तपाईँले गरेको अनि
देखेन हो त्यो भिडियो।
यत्रो समाजले त गरेको छ, देखिरहेछ नि त।
उसको आफ्नो मनले गरेको नि त, त्यही त गरेको तपाईँले गर्नुभयो।
यसो है, फेरि एउटा कुरा भनौँ म, होइन म एउटा कुरा मैले 10-15 हजार खर्च गरेँ, लु तिमी पनि त गर न एउटा रीतिरिवाज अनुसार भन्दै म पैसा लिएर गएको थिएँ होइन।
त्यसो पो त भने नि, भने
तर उहाँले भन्यो घरमै गरेछ दाजु, म गर्दिनँ, अब उहाँ मैले छाक बाँड्छु, उहाँ मभन्दा ठुलो चाहिँ उहाँै हुनुहुन्छ हलेसीमा, उहाँले म हिजो कल गरेको भेट्नु आउनु, हामीले यहाँ गरिसक्यौँ
हो हो,
होइन, सकिने बेलामा 2
भनेपछि नगर्ने भने।
अलि अप्ठ्यारो भयो क्या, अलि यता आउनु न, अलि यता।
दिन कि 3 दिनसम्म आउनुभएको भए चाहिँ हुन्थ्यो अरे। मैले दाजुभाइलाई पनि सोधेको, अनि के अरे यसो यसो भन्दै हुनुहुन्छ त कान्छी मम्मीले भन्दै भनेको, अब आउनु पर्दैन उतै गरोस् भन्दै भन्नुभएको, हजुरबाहरूले नै त्यसो भन्नुभएको। अनि त्यतिखेर आउनुभएको भए त अब हामीले ऊ पर जा यहाँ बस्न पाउँदैनस् भन्न त पाउँदैन थियौँ नि त, हामी सँगै त बस्नु पाउँथ्यौँ नि त। अनि त्यतिखेर आउनु भएन। अनि त्यसपछि के अरे बाउहरूले उतै गरोस् अब आउनु पर्दैन भन्दै भन्नुभयो, अनि उतै बस्नुभयो।
उतै गर्नुभयो, उतै गर्नुभयो।
अनि अरू बेला भने के अरे बुवा कता कता हिँड्नुहुँदो रहेछ, अनि उहाँहरू चाहिँ बोल्नु हुँदैन थियो, छोरासँग पनि बोल्नु हुँदैन थियो। बुवाले पनि मलाई नै फोन गर्नुहुन्थ्यो, नानी म तेरो बाउ हो त भन्दै मलाई फोन गरिरहनुहुन्थ्यो बुवाले पनि। अनि कहिलेकाहीँ चाहिँ किटकिट गर्नुहुन्थ्यो, घरहरू धेरै रिस उठाउनुहुन्थ्यो कहिलेकाहीँ चाहिँ।
ए
अनि त्यसपछि केही भयो भने तिमीहरूको बाउ हरायो है, यस्तो भयो है भन्दै चाहिँ भन्नुहुन्थ्यो हामीलाई।
ससुरा बुवाले।
भोलि ऊ मम्मीले अनि केही भयो भने मलाई केही नभन भन्दै भन्नुहुन्थ्यो। अनि उहाँहरू 8 वर्ष भेटेको छैन भन्दै हुनुहुन्थ्यो आमासँग, उहाँहरू सँगै हुनुहुन्छ, त्यस्तो हुनुहुन्थ्यो, बोल्न मिल्दैन क्या।
ल ठिकै छ। अब त्यसो भने अब भोलि आइतबार, आज शनिबार हो।
अनि अस्ति उहाँ आमाले पनि के भन्नुभयो, फोन गर्नुभयो, अनि मम्मीले चाहिँ नबोल्नु नबोल्नु मम्मी भन्दै भन्नुभयो। अनि उहाँले चाहिँ तिमीहरू मान्छेको फेला नपरेको भन्दै कराउनु हुँदो रहेछ हामीलाई चाहिँ।
ए मम्मीले
उहाँ आमाले त्यसो भन्दै हामीलाई कराउनु भयो। अनि मम्मीले नबोल्नु मम्मी नबोल्नु भन्दै भन्नुभयो, त्यसो भन्दै कराउनु भयो।
जे भने तपाईँको अब केही भयो सासु आमा, सासु आमै पऱ्यो त के गर्नु, त्यस्तै हुन्छ, सबै यस्तै हुन्छ, यसै चलेको छ जिन्दगी होइन, त्यो कुरामा जानु हुँदैन।
अब यसो गरौँ न, सुन्नु, ठिकै छ, त्यो जे सुकै होस्, त्यो बोलेको कुरा अघि राति सुतेको कुरा त्यो सपना सम्झिदिउँ, किनभने त्यो सम्झेर अर्थ हुँदैन, छोडिदिउँ।
हिजो झगडा गरेको कुरा हामीले छोडिदिनुपर्छ।
अब खास चाहिँ अब हामी आज बेलुकासम्म वार्डसित भेट्छौँ, अनि के के चाहिन्छ हामी एकछिन सल्लाह गर्छौँ। र तपाईँको ससुराको चाहिँ अब नागरिकतासम्म चाहिँ फोटोकपी भए पनि भयो भने ओरिजिनल भए झनै राम्रो। अब तपाईँको काका ससुरा गुगुहरू सनाखतमा बस्नुपर्छ, सनाखत नभए तापनि यसो साथीमा चाहिँ बस्नुपर्छ। अनि हामी दिक्दैन है तपाईँको जीवन त
अब यस्तो हुन्छ सर, एउटा कुरा के छ भने मम्मीले नै नागरिकता अब विदेशमै लानु भएको छ भने होइन, त्यो त उहाँले वाट्सएपमा फोटोकपी पाउनु भएको, तर यहीँ भइ भइ ओरिजिनल नागरिकता पनि यहीँ भइ भइ पनि फोटोकपी मात्र देऊ भन्नुभएको छ भने चाहिँ फेरि तपाईँहरूलाई नै पनि अप्ठ्यारो हुन्छ।
आऊ आऊ म पैसा दिन्छु, पैसा दिन्छु, पैसा दिन्छु।
किन के अप्ठ्यारो हुन्छ भने मृत्यु दर्ता तपाईँहरूले पनि गर्ने, उसले पनि गर्ने,
पछि अप्ठ्यारो हुन्छ फेरि
त्यो होइन होइन, उहाँको केदारको नाइ त अब त कामै लाग्दैन नि।
मृत्यु दर्ता नगरिकन यो नानीको पनि बन्दैन, या तपाईँहरूको पनि कुनै फेरि केही बनाउनु पर्यो भने मृत्यु दर्ता नभनी बन्दैन।
मम्मीले पनि भन्नुभएको थियो कि पहिला भाइहरूको मम्मीको चाहिँ नागरिकता अब कसरी बन्छ त्यो चाहिँ मलाई थाहा भएन, दुईवटा बिहा गर्नेलाई कानुन कस्तो छ कसरी बन्छ त्यो चाहिँ मलाई केही थाहा छैन, बुझेको पनि छैन। अनि भाइहरूको अब गल्ती गरिहाल्यो, बाउले धेरै दुःख दिनुभएको अरे मम्मीलाई पनि पहिला, अनि गल्ती गरिहाल्यो अब त्यो केटाहरूको जन्म दर्ता चाहिँ बनाउनु पर्छ भन्दै भन्नुभयो।
लैजाऊ, चक्लेट खानु ल, चक्लेट खानु ल,
अनि एकचोटि मम्मीसँग बोल्नुभएको मुख अब गल्ती त बुवाले गर्नुभयो नि, ती तिनवटा छोराछोरी यत्रो यत्रो साना साना हुँदा त मम्मीले सम्हालेर यत्रो घर बनाएर बस्नुभयो नि त।
दियो भने
अनि बुवाले गल्ती गरेर त बुवाले हिँड्नुभएको नि त्यत्रो 12-13 वर्ष। अनि त्यसपछि राम्रो मुखले पनि बोल्नु भएन, मुख छाडी छाडी बोल्नुभयो बुवा पनि। अनि त्यसपछि
अब मरिसक्यो त बुवा मरिसक्यो त के गर्नु, मर्ने मान्छे
रिसाउनु भयो। त्यो त अब त्यो मरेको कुरै नगरौँ, किनभने अब त्यो सकियो।
होइन पहिला बनाइदिन्छु भन्नुभएको थियो, अनि राम्रो मुखले भन्नुभएको भए त मैले हेर बुढी गल्ती गरेँ भन्दै अब राम्रो मुखले भन्नुभएको त हुन्छ नि।
ए
पहिले बन्थ्यो,
अब
हजुर
पहिले बनिसक्थ्यो भन्ने कुरा हो।
त्यो छोडिदिनु बिचरा। अब तपाईँको ससुर र अब बुवा केदारले यो जति भने पनि अब सुनेको, यो हेर्नु न पनि सुन्नु न हेर्नु आइपो
सुने पो सही गर्नु आए पो। अब यसो गरौँ न बहिनी, अब ओरिजिनल नागरिकता छ भने चाहिँ तपाईँले त्यो ओरिजिनल
मम्मीसँगै बोल्नु न, मम्मीसँग।
लगेर मृत्यु दर्ता गर्दा तपाईँले राम्रो होइन। अब फोटोकपी भए पनि फोटोकपीले भए पनि हुन्छ। त्यति भएन भने तपाईँहरू पनि फेरि पछि मृत्यु दर्ता बिना त कुनै कामै बन्दैन,
मृत्यु दर्ता काम हुँदैन
सबै
जता यता बने पनि उता बने पनि अब एउटै परिवार भएपछि मृत्यु दर्ता गर्नै पर्छ।
तपाईँको जसरी
गर्नुपर्छ।
अहिले मृत्यु दर्ता नगरिकन उहाँहरूको पनि काम सर्दैन, तपाईँहरूको पनि सर्दैन। भोलि
तपाईँको अब आउने कामहरू सबै मृत्यु दर्ताबाटै हुन्छ।
तपाईँहरूको नागरिकता बनाउनु पर्यो, बिहे दर्ता गर्नु पर्यो, कुनै केही गर्नु पर्यो।
यदि तपाईँले मृत्यु दर्ता गर्नु ढिलो गर्नु भने फाइन पनि पर्छ, उहाँहरू फाइन पनि पर्छ नि, सरकारी तहबाट फाइन पर्छ। ढिलो भने कति 35 दिनभन्दा यता तपाईँले मृत्यु दर्ता गर्नु भएन भने फाइनको सिस्टम पनि छ, फाइन हाल्छ त।
यत्रो दिन चाहिँ के हेरेर बस्नुभयो भन्छ नि त सचिवले।
जस्तै हामीले अब जस्तै हुन्छ नि, रिन्यू गर्छौँ नि हाम्रो जग्गाको रिन्यू गर्दाखेरि हामी एक वर्षपछि रिन्यू गरेन भने हामी फाइन पर्छ नि, त्यस्तै हो मृत्यु पनि 35 नगर्नु पर्छ।
अनि मम्मीले भन्नुहुन्छ उहाँले के के भन्नुहुन्छ म त्यो मम्मीलाई भनिदिन्छु। अनि मलाई मेरो प्रेसर छ धेरै, मलाई टेन्सन नदे, केही भएर म केही भयो भने भन्नुभयो मम्मीले।
नभनिदिनु नि त त्यसो भए, नराम्रो कुरा नभन्नु नि त।
अनि त्यसो किन भन्नु,
उसले उहाँले अन्जान बस
होइन, उहाँले सोध यसो गर भनेको कुरा त मैले सोध्नु पऱ्यो नि त।
ल, उहाँले नराम्रै सुन्नु न,
अनि मैले कुमारी कुमारी सर छ आइडी सर्च गरेर बोल्नु भन्दा नि अब मम्मीले अब खै बोल्नु भएन कि के भएन त्यो त मलाई
सुन्नु न, त्यस्तो बिरामी दुःख छ भने त उसले नराम्रै कुरा गर्दा पनि नराम्रो कुरा उता सुनाउनु हुँदैन क्या,
भनिदिनु भन्नुभएको कुरा त मैले भनिदिन्छु।
नभनिदिनु। किन भनिदिनु त, नराम्रो हुन्छ भने त भन्नु भएन नि त।
हामी मान्छे राम्रो बन्नको
प्रेसर छ नसुनाउनु न। जसरी पनि राम्रो गर्नुको लागि हामी मान्छे भएको हो नि त।
हामी मान्छे
मम्मीसँग बोल्नु भन्नुहुन्छ।
यो पैसा किन फाकेको?
ल ल,
पैसा चाहिँदैन।
ए हेलो दिदी नमस्ते, म मिडियाको भाइ बोल्दैछु, मिडियाबाट बोल्दैछु। तपाईँको घरमा छौँ, तपाईँको दुईटा छोरा होइन, लक्ष्मीको छोरा तपाईँको छोरा लिएर आइरहेको छौँ।
घरमा आएको छु।
तपाईँ विदेशमा हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि हामी चाहिँ यो लक्ष्मीको नागरिकता चाहिँ कसरी बन्छ, अनि यो नानीहरूको जन्मदर्ता बनाउने, अनि नानीहरूलाई उतै पढाउने इटहरीमै, अनि लक्ष्मीको पनि घर उतै बनाउने। तर हामीले चाहिँ मात्रै नागरिकता र जन्मदर्ताले अड्केर हल्ला गर्नको लागि आइपुगेको छौँ आज।